नमस्कार, नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म उपस्थित छु मनोज नेउपाने। समसामयिक विषयमाथि छलफल गर्ने हाम्रो कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ तत्कालीन एमालेका पूर्व सांसद तथा कानुनविद रेवतीरमण भण्डारी। उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
नेपालको राजनीतिक परिप्रेक्ष्यलाई हेर्ने हो भने र लामो समयको सङ्घर्षपछि प्राप्त गरिएको सङ्घीयतालाई र सङ्घीय अभ्यासलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ यो एक वर्षको पिरियडलाई?
हामी लामो समय नेपालको राज्य प्रणाली एकात्मक राज्य प्रणाली अन्तर्गत सञ्चालन गऱ्यौँ र त्यही ढङ्गको अभ्यास गऱ्यौँ, त्यही ढङ्गका कानुनी संरचना, अरू राज्य सञ्चालनसँग सम्बन्धित संरचनाहरू, संवैधानिक व्यवस्था, अभ्यास, मनोविज्ञान र अनेकौँ त्यसका आयामहरू एकात्मक रहे र हामी एकैचोटि नयाँ फड्को मारेर सङ्घात्मक प्रणालीमा गएका छौँ र सङ्घात्मक प्रणालीको अभ्यास हाम्रा लागि नितान्त नौलो, हाम्रा संवैधानिक व्यवस्था, हामीले गरेको कानुनी व्यवस्था नितान्त नौला र त्यस अनुसारको व्यवस्थापिकीय पक्ष पनि बिल्कुल नयाँ भएको हुनाले
हजुर। हजुर।
अहिले यो एक वर्षको अवधि चाहिँ हाम्रो पहिलो चरणको सङ्घीय संरचना वा सङ्घीय प्रणालीको कार्यान्वयनको सङ्क्रमणकालीन अवस्था हो।
हजुर।
अहिले हामी सङ्क्रमणकालको प्रारम्भिक अवस्थामा छौँ। त्यसैले यो भोलि निष्कर्षमा कहाँ पुग्छ भन्ने चिज भन्ने हिसाबले अहिले नै धेरै कुरा आकलन गर्न सकिन्न, तर बिस्तारै एउटा अभ्यासमा हामी थालनी गरिसक्यौँ र यसका केही जटिलताहरू, केही अप्ठ्याराहरू, मनोवैज्ञानिक अप्ठ्यारादेखि संवैधानिक, कानुनी, संरचनागत अनेकौँ अप्ठ्याराहरू, जटिलताहरू हामीले भोगेका छौँ, भोग्दैछौँ र यसका केही क्षमताजन्य कतिपय समस्याहरू पनि हामीले अहिले भोग्दैछौँ। हामीले यसलाई त्यसो भएको हुनाले अहिले नै निष्कर्षमा पुगिहाल्ने अवस्था छैन। आशावादी हुने स्थिति छ र निराशा नै बनिहाल्नुपर्ने अवस्था पनि छैन, किन अभ्यास नयाँ छ, नौलो अभ्यास छ, हामीसँग त्यो तहको बानी पनि थिएन, त्यो खालको व्यवहार पनि थिएन, त्यो खालको कानुनी र संवैधानिक व्यवस्था पनि थिएनन् र बिल्कुल अझ त्यसमाथि पनि अझ के छ अर्को कुरा भने सङ्घीय प्रणाली हामीसँग हिजै थियो, हिजो स्थानीय निकाय थियो र आज स्थानीय तहमा परिवर्तन हुँदा पनि स्थानीय निकायको केही चिजहरू ह्यान्डओभर भएर अहिले आयो, स्थानीय तहलाई केही सहजता छ, तर त्यसमा बिचमा प्रदेशको भूमिका बिल्कुल नयाँ, जिरोबाट सुरु गर्नुपर्ने अवस्था भएको हुनाले प्रादेशिक काम कारबाही, प्रादेशिक संरचनाको व्यवस्था, प्रादेशिक प्रदेशले गर्ने काम कारबाहीको बारेमा अपेक्षाकृत धेरै ठुलो उपलब्धि भएन भन्ने आम जनगुनासो पनि सुनिन्छ।
हजुर। हजुर।
तथापि अब अहिले हामी अभ्यासमा छौँ, हेर्दैछौँ, केही अप्ठ्यारो निश्चित रूपमा छन्।
हजुर। सङ्घीयताप्रति चाहिँ केन्द्रीय सरकार नै अनुदार भएको आरोप लाग्ने गरेको छ, कि तपाईँलाई पनि त्यस्तै लाग्छ? र केन्द्रीय सरकार अनुदार हुनुको कारणहरू चाहिँ के के हुन्?
अब अनुदारै त म ठ्याक्कै नभनौँ, त्यही शब्द त मैले प्रयोग नगरौँ, तर के देखिएको छ अहिले भने तलको सरकारहरू सञ्चालन हुनको लागि जस्तो समयमै स्थानीय तहको निर्वाचन भएर स्थानीय सरकार सञ्चालन ऐन हामीले बनायौँ, हामी संसदमा हुँदै बनायौँ, कानुनी ढङ्गले केही सहजता त्यसले निश्चित रूपमा गर्यो र स्थानीय तहलाई बेलैमा कतिपय चिजहरू हस्तान्तरण भए, शिक्षा हस्तान्तरण भयो, सहकारी हस्तान्तरण भयो, अरू चाहिँ के भने अब सञ्चित कोष त छँदै नै छ, कानुनी संविधानले व्यवस्था गर्यो, तर कर्मचारीको पनि हिजो केही व्यवस्था थियो, हिजोदेखि निकायको व्यवस्था त्यही यता आउँदाखेरि त्यसले केही सहजता थियो।
हजुर। हजुर।
र प्रदेशमा चाहिँ कस्तो हो भने अब केन्द्रीय सरकार अनुदार भयो भन्दा पनि केही केही समस्याहरू चाहिँ जस्तो देखिएका छन्।
हजुर।
जस्तो के छ, संविधानको अनुसूचीहरूमा साझा एकल अधिकारको सूची, साझा अधिकारको सूची, साझा मध्ये पनि प्रदेश र सङ्घ र प्रदेशको साझा अधिकार सूची, प्रदेश सङ्घ र स्थानीय तहको साझा अधिकार सूची, अनि तिनटैको एकल सूची, यो खालको व्यवस्था पाँचवटा सूचीको जुन व्यवस्था गरिएको छ। अब सङ्घले चाहिँ साझा अधिकारको सूचीमा खास गरी साझा अधिकारको सूचीलाईमा बेलैमा ती क्षेत्राधिकारलाई डिक्लेयर गर्ने कुरा अहिलेसम्म गर्न सकेको छैन।
हजुर।
जस्तो हामीसँग चाहिँ विद्युतको कुरा गरौँ, सिँचाइको कुरा गरौँ, खानेपानीको कुरा गरौँ, सडकको कुरा गरौँ, पर्यटनको कुरा गरौँ, वनको कुरा गरौँ, लगायतका चाहिँ के भन्छ जस्तो चाहिँ अब र कतिपय कुरा गरेको जस्तो अहिले आएर प्रादेशिक शान्ति सुरक्षाको विषय र प्रदेश प्रहरीको जुन सङ्घीय कानुन संसदमा पेश भएको छ, विधेयक पेश भएको छ, त्यो हेर्दाखेरि प्रादेशिक शान्ति सुरक्षाको ल जिल्ला जिल्लामा त जिल्लाको चाहिँ के भने सङ्घको प्रतिनिधिको रूपमा सिडिओ रहन्छ, तर प्रादेशिक खालका विप्लवहरू, प्रादेशिक खालका अशान्तिहरू, प्रादेशिक खालका असुरक्षाका व्यवस्थामा प्रदेशलाई प्रति विश्वास गर्ने कुरामा अलिकति कन्जुसाइ भएको देखिन्छ शान्ति सुरक्षाको विषयमा।
हजुर।
अर्को प्रहरीको विषयमा पनि अहिले आएको छ। प्रहरीको विषयमा पनि जस्तो के छ भने प्रदेश प्रहरीलाई बिना शर्त सिडिओले चलाउन पाउने, तर सङ्घीय प्रहरीलाई प्रदेशले छुनै नपाउने, जानकारी दिए पुग्ने, अहिले त सिडिओले जानकारी दिए पुग्ने, अनुमति लिनु नपर्ने, स्वीकृति लिनु नपर्ने।
हजुर।
र अलिकति के छ भने सङ्घ, प्रदेश, प्रादेश र स्थानीय तहप्रति, अझ प्रदेशप्रति चाहिँ जब हामी राज्यको परिकल्पना गऱ्यौँ त्यो पनि एउटा स्टेट हो, त्यसले आफैले कानुन बनाउँछ, त्यसले आफैले कार्यान्वयन गर्छ, त्यसको आफ्नै सर्वसञ्चित कोष हुन्छ, प्रदेश लोकसेवाको गठन गरेर त्यसले आफैले कर्मचारीको भर्ती गर्छ चाहिँ भन्ने जुन अब हामीले संवैधानिक व्यवस्था गरिसक्यौँ भने अब तल्ला अरू तल्ला नभनौँ, फेरि हामीले संविधानमा के व्यवस्था गऱ्यौँ भने तिनवटा तहको बिचको कोही तह कोही तल कोही माथि होइन है, अवशिष्ट अधिकार सङ्घमा रहने व्यवस्था छ, ठिक छ त्यो। तर अरू चाहिँ के भने सहकार्य एकता र को के अरे एउटा परिपाटी एउटा व्यवस्थाबाट चल्ने भन्ने हामी संविधान व्यवस्था गऱ्यौँ। तर त्यसअनुसार चाहिँ सङ्घीय संरचना सङ्घमा भन्नाले सरकार मात्रै होइन, सङ्घमा त अब चाहिँ संसद पनि छ, सङ्घमा चाहिँ अदालत पनि छ।
हजुर।
त्यसो हुँदा कतिपय विषयहरूमा चाहिँ अलिकति कन्जुस्याइँ, अनुदार त नभनौँ, अलिकति कन्जुस्याइँको मनोविज्ञान, कन्जुस्याइजन्य व्यवहार र कन्जुस्याइजन्य निर्णयहरू भए भन्ने कुरामा चाहिँ एक हदसम्म सत्य छ, केही सत्यता निश्चित रूपमा छ।
हजुर। हजुर। हजुर।
अब अर्कोतिर चाहिँ फेरि के छ फेरि भने अब कतिपय प्रदेशमा एकैचोटि जम्मै राज्य एकदम सङ्घीय सरकार इन्डियाको चाहिँ के भने स्टेटहरूले प्रयोग गरेको जस्तो झ्यामझुम सुरुमै पाइहाल्नु पर्यो भने धेरै चिज चाहिन्छ भन्ने
हजुर। अपेक्षा।
प्रदेशहरूको चाहिँ इच्छा आकाङ्क्षा र होइन एकै दिन हुँदैन कन्जुसाइ गर्नुपर्छ भन्ने सङ्घको मनोविज्ञान, यो दुईटा आकाङ्क्षा र मनोविज्ञानको बिचको कुनै न कुनै किसिमको द्वन्द्व चाहिँ छ अहिले पनि, नमिलेको त्यो द्वन्द्वात्मक खालको अवस्था छ।
हजुर। हजुर। तालमेल नमिलेको। हजुर।
तर त्यो द्वन्द्व चाहिँ अहिले नै के छ भनेदेखि सायद होला अब एउटै पार्टीको केन्द्रीय सरकार, अधिकांश के अरे प्रदेश सरकारहरू, प्रदेशका सङ्घ संसदहरू पनि त्यही पार्टीको भएको हुनाले नै यसले द्वन्द्वको चाहिँ के अरे ठुलो विस्फोटनको रूप लिइहाल्छ, विस्फोटन हुन्छ भन्ने होइन।
हजुर।
अब प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद छ, त्यसमा छलफल हुने क्रममा क्रमशः कतिपय चिजहरू संशोधन हुँदै व्यवस्थित हुँदै जालान्। तर अहिले हेर्दा चाहिँ धेरै चिज एकैचोटि पाउनुपर्छ भनेर अनि अहिले दिइहाल्नु हुँदैन क्या कसो भन्ने कन्जुस्याइपूर्ण मनोविज्ञान अभ्यास र व्यवहारका बिचको तालमेल चाहिँ अझै पनि अलिकति मिलेको छैन, त्यो देखिन्छ।
हजुर। कन्जुसाइ। हजुर। तपाईँले यो भनिरहँदा चाहिँ एक पक्षबाट चाहिँ के पनि भनिन्छ भने, के आरोप पनि लागेको छ भने हिजो जो सङ्घीयता विरोधी तत्त्वहरू थिए र आज उनीहरूकै हातमा सङ्घीयताको कार्यान्वयनको जिम्मा दिइएको छ, त्यसले चाहिँ कार्यान्वयनमा, प्रभावकारी कार्यान्वयनमा असर पुगेको हो कि भन्ने आकलन पनि सुरु भएको छ, के भन्नुहुन्छ?
यसमा एउटा कुरा चाहिँ अब यसो मैले त म प्रदेशमा बसेर प्रदेशको कानुन निर्माण गर्नुपर्ने हिसाबले धेरै चिजहरू हेर्नुपर्छ कानुनमा। हाम्रो नेपालको कर्मचारी तन्त्रको विकास कसरी भयो भन्दा एकात्मक प्रणालीबाट भयो।
हजुर।
उनीहरू लोकसेवा पास गरेर आउँदा एकात्मक प्रणालीको अध्ययन गरे, त्यही अनुसारको अभ्यास गरे, त्यही अनुसारको चाहिँ के भने मनोविज्ञान तयार भयो।
हजुर। हजुर।
हाम्रो राजनीतिक नेतृत्वभन्दा पनि हाम्रो सङ्घीय कर्मचारी जुन कर्मचारीहरूको जुन तन्त्र छ त्यो चाहिँ अधिकार हस्तान्तरण, अधिकार प्रत्यार्जन गर्ने कुराप्रति अलिकति बढी चाहिँ के भने अनुदार देखिन्छ।
हजुर। हजुर।
राजनीतिक नेतृत्व भन्दा पनि अब हाम्रो चाहिँ के भने हाम्रो राजनीतिक नेतृत्व भन्नाले प्रधानमन्त्री मात्रै एक्लैले सबै चिज गर्ने होइन, त्यसमा मन्त्रीहरू, त्यसमा सङ्घीय सरकारका, सङ्घीय संसदका सांसदहरू सबैको भूमिका हुन्छ।
हजुर। हजुर।
त त्यो कर्मचारी तन्त्रको त्यो मनोविज्ञान र हाम्रो सङ्घीय राजनीतिक नेतृत्वको क्षमता बिचमा पनि काहीँ न काहीँ समस्या छ।
हजुर।
हाम्रो राजनीतिक नेतृत्व भन्नाले प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, मन्त्रीका चाहिँ सल्लाहकारहरू, सङ्घीय संसद, सङ्घीय संसदका पदाधिकारीहरू, यी तमाम चिज राजनीति अनि पार्टीका विभिन्न पार्टीका दलका नेताहरूको इच्छाशक्ति, प्रतिबद्धता र दृढता, पूर्ण क्षमता र हाम्रो कर्मचारी तन्त्रको चाहिँ बिचमा पनि केही न केही तालमेल अलिक पनि नमिलिरहेको र कर्मचारी तन्त्र चाहिँ सङ्घमा रहेको अधिकार क्षेत्र, सङ्घमा रहेको चाहिँ के भने अनेकौँ चिजहरूलाई तल प्रदेश र स्थानीय तहमा सुम्पने, हस्तान्तरण गर्ने र त्यहीँ विकास गरोस् न। प्रदेशले पनि स्थानीय तह पनि आफूलाई क्षमता विकास गरोस्, अधिकार दिउँ, हेरौँ, सम्भवै भएन, तलले पारै रहेन, धान्दै धानेन भने त फेरि फिर्ता ल्याउन सक्ने अधिकार त फेरि पनि सङ्घीय कानुन छ, किन सङ्घीय कानुनसँग बाजियो कानुन त चाहिँ स्वतः खारेज हुन्छ।
हजुर
फेरि हामी ऐन कानुन संशोधन गरेर त्यो चिजहरू फेरि व्यवस्थापन गर्न सक्छौँ। त्यसैले हाम्रो कर्मचारी तन्त्र अलिकति सङ्घले आजसम्म प्रयोग गर्दै आएको अधिकार जो प्रदेश स्थानीय तहमा गयो, संविधानले दियो, त्यसप्रति त्यो जाने कुराप्रति अलिकति अनुदार व्यावहारिक रूपमा देखिन्छ। सैद्धान्तिक ढङ्गले भन्न मिल्दैन कि राजनीतिक नेतृत्व नै मूल नेतृत्व हो, होइन, उसको निर्णय नै के अरे निर्णय नै कार्यान्वयन हुने कुरा हो।
हजुर हजुर।
तर पनि कार्यान्वयन गर्ने कुरामा त फेरि कर्मचारीहरूको पनि ठुलो हात हुन्छ।
तपाईँले कर्मचारी जसले चाहिँ एकात्मकको अध्ययन गरेर आउनु भएको थियो भन्नुभयो, तर यहाँनिर चाहिँ राज्य सञ्चालन गरिराख्नु भएको छ जो उहाँहरू नै पहिले चाहिँ सङ्घीयताको विरोधी जस्तो देखिनु भएको थियो र उहाँहरूको हातमा अहिलेको सङ्घीयता कार्यान्वयन पुगेपछि चाहिँ सङ्घीयता प्रभावकारी नभएको हो कि भन्ने पक्षलाई चाहिँ के भन्नुहुन्छ?
अब मैले भन्दा यही अहिलेकै नेतृत्वले संविधान जारी गर्यो।
हजुर
हामी संविधान सभामा थियौँ, म त संविधान मसौदा समितिमा पनि थिएँ। यो अहिलेको राजनीतिक नेतृत्व यो प्रणालीमा तयार नहुन्थ्यो भने संविधान यसरी जारी हुँदैन थियो। त्यसरी संविधान यही राजनीतिक नेतृत्व जारी गरेपछि अहिले उसले चाहिँ के भनेदेखि अब यसलाई विफल बनाउनु पर्छ, आफैले निर्माण गरेको चिज आफैले विफल होस्, असफल होस्, फेरि एकात्मकमा प्रक्रिया फर्कियोस् भन्ने त्यो तहको चाहिँ निष्कर्ष नेताहरूको होला भन्ने त मलाई लाग्दैन। तर कन्जुस्याइ चाहिँ हो। यति चाहिँ म भन्छु कि रहेको अधिकार चाहिँ संविधानले दिएको परिकल्पना गरेको, संविधानले जम्मै कुरा त लेखिदिएको छैन नि, उसले एउटा चाहिँ परिकल्पना गरेको छ, त्यहाँभित्र मनसाय छ, संविधानका धाराहरूभित्र मनोविज्ञान छ, संविधानका धाराहरूभित्र मनसाय छ, संविधानको धाराहरूमा आन्दोलनका पृष्ठभूमिहरू त्यहाँभित्र छन्।
हजुर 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 हजुर
ती सबै चिजलाई चाहिँ का आधारमा जस्तो हामीले नै संविधानमा चाहिँ एउटा कुरा के गरेछौँ भने अब एउटा समस्या अहिले भएको छ, प्रदेश र स्थानीय तहले कानुन बनाउँछ, कानुन त उसले बनाउनु पर्यो, शासन चलाउनु बनाउनै पर्यो, कानुन बिनाको शासन त हुँदैन।
हजुर
तर कानुनमा के हुन्छ, अनिवार्य शर्त पनि दण्डको व्यवस्था हुन्छ।
हजुर
कानुनको एउटा एलिमेन्ट्स के हो भने ऐन कानुन नियम बनाउँदाखेरि त्यसमा दण्ड हुन्छ, जरिमाना हुन्छ। अब फौजदारी दण्ड भनेको फौजदारी विषय भयो, फौजदारी संहिता सम्बन्धी विषय जम्मै सङ्घमा परिदियो, प्रदेशले कसैलाई पनि एक दिन पनि कैद गर्न सक्दैन।
हजुर हजुर
अनि हामीले एकात्मक टाइपको न्याय अदालतको परिकल्पना गरेछौँ। प्रदेश प्रहरीले अनुसन्धान गरेर मुद्दा दायर गर्ने अधिकार राख्दो रहन्छ, त्यो अदालतले लिँदैन।
हजुर
यस्ता केही संवैधानिक जटिलता पनि अहिले यो बिचमा छन्। फेरि कार्यान्वयन गर्नको निम्ति संविधानले एकात्मक न्याय प्रणाली, फौजदारी संहिता सङ्घको, प्रदेशले चाहेर पनि प्रदेशमा कानुनको उल्लङ्घन गर्यो भने एक महिना कैद गर्ने चाहिँ के भने व्यवस्थाका साथ माग दाबी साथ अदालतमा चाहिँ के भने प्रदेश प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्ने व्यवस्था रहनेछ।
सङ्गीत हजुर हजुर
यस्ता केही संवैधानिक केही कानुनी जटिलताहरू पनि यो बिचमा छन् फेरि, जसलाई संविधान नै संशोधन गरेर मिलाउनु पर्ने अवस्था पनि मैले महसुस गरिरहेको छु।
हजुर। अब सङ्घीयता कार्यान्वयनकै बिचमा चाहिँ राजनीतिक पृष्ठभूमिमा हेर्ने हो भने र आम बुझाइमा हेर्ने हो भने सङ्घीयता आएपछि चाहिँ देशमा खर्च बढेको, राजाहरूको सङ्ख्या चाहिँ बढेको र सुविधा उपभोग गर्नेहरूको सङ्ख्या चाहिँ हालिमुहाली भएको भन्ने आरोप पनि लाग्न थालेको छ। यो प्रणाली नै यस्तै हो अथवा जिम्मेवार निकायको जिम्मेवारी बोध गर्ने पक्षको अभाव भएको हो यो?
अब यसो छ, खर्च त निश्चित रूपमा थोरै केही न केही बढ्या पनि छ अलिकति, तर त्यस्तो जसरी प्रचार भएको छ, किन हिजो हामीसँग त सङ्घीय संसद 601को संसद थियो, आज प्रदेश र सङ्घ गर्दाखेरि 850को हाराहारीमा छ।
हजुर
त्यत्रो ठुलो सङ्ख्या होइन, किनभने सङ्घको संसदको सङ्घीय संसदको सुविधा र प्रदेश संसदको सुविधामा फरक पनि छ।
हजुर
कुल मिलाएर हिजोको संसद सङ्ख्या र चाहिँ के भन्छ प्रदेशसहितको संसद सङ्ख्याको खर्चको हिसाब गर्ने भने मोटामोटी उस्तै नै हुन्छ।
हजुर
हिजो 60-65 जना पनि सङ्घमा मन्त्री बनाउन पाइन्थ्यो, आज 25 जनाभन्दा बढी नपाइने।
7वटा मन्त्रालयको व्यवस्था गरिएको छ, त्यस कारणले 10-11 जनाभन्दा बढी मन्त्री नबनाउने भन्ने कुरा छ। त्यसो कुल मिलाएर मन्त्रीहरूको सङ्ख्या त्यो पनि सुविधा फरक हुन्छ तल र माथिको बिचमा, त्यो हुने खर्च। तर केही न केही थोरै सङ्घात्मक प्रणाली भनेको एकात्मक प्रणालीभन्दा थोरै केही न केही चालु खर्च बढी हुन्छ, थोरै भए पनि बढी हुन्छ नै। तर के छ भने अब अर्को फाइदा पनि छ फेरि, पुँजीगत खर्च विकास पूर्वाधारमा फेरि प्रत्यक्ष निगरानीको र नजिकैबाट विकास गर्ने, नजिकैबाट ठुल्ठुला पूर्वाधारको चाहिँ निर्माण गर्ने, नजिकैको सरकारले गर्ने एउटा चाहिँ अवस्था बन्यो। त्यसले गर्दा पूर्वाधारको पुँजीगत खर्चको लगानी गर्ने कुराकोमा चाहिँ के भने त्यसले बचाएको पनि छ। काठमाडौँले टेन्डर गर्ने र काठमाडौँले चाहिँ के भनेदेखि सबै तल तलको चाहिँ के भने पूर्वाधार विकासको कामको नेतृत्व गर्ने र उही त्यही छेउको सरकारले गर्ने कुरा अलिक रूपमा त्यसको प्रभावकारिता फरक हुन्छ। कुल मिलाएर त्यस्तो धेरै उत्पाद चाहिँ पुँजीगत चालु खर्च अथवा साधारण खर्च बढेर बढ्ने होइन, तर प्रणालीले केही न केही चाहिँ अलिकति खर्चिलो त निश्चित रूपमा हुन्छ हो नै।
हजुर। यो बुझाइ छ जुन खालको जनमानसमा चाहिँ सङ्घीयता आएपछि चाहिँ ठुलो प्रकृतिको बजेट आएको छ, त्यसलाई चाहिँ कसरी बुझाउने क्या?
त्यस्तो त होइन, त्यस्तो त होइन। त्यसरी गर्ने अहिले नै म उदाहरण दिएर भनिसकेँ, हिजो 4000 लगभग गाउँ विकास नगरपालिका थिए, आज त्यो घटेर के छ 753मा झऱ्यो नि त।
हजुर हजुर
प्रत्येक गाउँ विकासका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षले भत्ता खान्थे।
हजुर
त्यहाँ अलग अलग कर्मचारीको अलगै अफिसर, सुब्बा तर सहका कर्मचारी हुन्थे, त्यो 753मा आएको छ।
हजुर
आज हिजो भएका क्षेत्रीय क्षेत्र पाँचै प्रदेश के अरे पाँच विकास क्षेत्रका क्षेत्रीय कार्यालय थिए, त्यो हटेको छ। अञ्चल कार्यालय थिए, ती अधिकांश हटेको छ।
हजुर
जिल्ला स्थित अनेकौँ कार्यालयहरू आज स्थानीय तहमा गाभिएका छन् या प्रदेशमा कोही गाभिएका छन्। त्यसैले हिजोका केही केही प्रशासनिक संरचना आज गाभिएर विभिन्न तहमा गएका छन्।
हजुर
त्यसो हुँदा त्यति धेरै त्यस्तो भनी प्रचार गरिए जस्तो खर्च होइन होला। चालु खर्चमा सिङ्गो चालु खर्च चाहिँ हामीले जस्तो अहिले चालु वर्षको 40का चालु खर्च करिब 8 खर्ब छ सङ्घीय सरकारको भने, त्यो त्यसमा 2 अरब 1 2 4 अरब 5 अरब रुपियाँ बढ्ला, तर खरबमा बढ्ने कुरा चाहिँ होइन।
हजुर
त्यति ठुलो बढ्ने बढोत्तरी भयो भन्ने कुरा चाहिँ होइन, किन कैयौँ चिजहरू गाभिएका पनि छन्, कैयौँ कार्यालयहरू हटेका पनि छन्, हटेर प्रदेश र स्थानीय तहमा गाभिएका छन्। नयाँ कार्यालय त कहाँ खुल्या छ र?
हजुर।
हिजोकै निर्देशनालय, क्षेत्रीय निर्देशनालय आज प्रदेशको शिक्षा निर्देशनालय, हिजोको वन निर्देशनालय आज प्रदेशको वन निर्देशनालय भएको छ। त्यसैले घटेको पनि छ।
भनेपछि यो बिचमा चाहिँ केही पक्षहरू त्यस्ता थिए जसले चाहिँ यस किसिमको सङ्घीयताको मोडल तयार हुँदै गर्दा चाहिँ उनीहरूले चाहिँ यो खालको सङ्घीयता चाहिँ काम नलाग्ने सङ्घीयता भन्दै असन्तुष्टि जनाउन पनि थालेका थिए, हैन? र त्यो उनीहरूको जुन असन्तुष्टि चाहिँ अहिले सही देखिन थालेको भन्ने पनि मूल्याङ्कन भइराखेको छ, हैन?
होइन, अहिले मूल्याङ्कन गर्ने बेलै भएको छ
अब यो त असन्तुष्टि पक्षकै जित भएको जस्तो देखिन थालेको छ नि।
होइन। यसरी बुझ्नु पर्यो, हामीसँग यो संघीयता भनेको प्रदेश मात्रै होइन, स्थानीय तह पनि संघीयताकै प्रणाली अन्तर्गतको हामीले स्थानीय तहको स्थानीय सरकार स्थानीय तह भनेका छौँ। अब स्थानीय तहमा अहिले ठुलो चाहिँ के भने पूर्वाधार विकास आदि इत्यादि काममा ठुलो चाहिँ के भनेदेखि आधार त्यहाँ छ, अधिकार त्यहाँ छ, खर्च बजेटको व्यवस्था भएको छ, सकारात्मक ढङ्गले काम कारबाही पनि कहीँ हुँदैछन्, कहीँ कहीँ दुरुपयोग भएका दुरुपयोग हिजो पनि हुन्थे। प्रदेशको त कुरा गर्ने भने प्रदेशको त अहिलेसम्म कर्मचारी व्यवस्था पनि भएको छैन, कर्मचारी समायोजन भएकै छैन।
हजुर
सङ्घीय सरकारहरूले आफूले अधिकार हस्तान्तरण गर्नुपर्ने कार्यालयहरू अहिले पनि पूर्ण रूपमा हस्तान्तरण भइसकेका छैनन्, पूर्ण रूपमा प्रादेशिक संरचना अहिलेसम्म सञ्चालन हुन सकिरहेको छैन। खर्च गर्ने अख्तियारी दिएर पठाउने मान्छे भेटिरहेको छैन अहिलेसम्म।
हजुर।
खर्च गर्ने बजेट दियो तर अख्तियारी दिएर काम गर भन्ने संरचना अहिलेसम्म तयार भएको छैन। यो एक वर्ष कार्यकालमा यो खालका कार्यालयहरू हस्तान्तरण नभइसकेको, अधिकारहरू हस्तान्तरण पुरै नभइसकेको, कर्मचारी समायोजन गरेर विभागहरू, निर्देशनालयहरू, निकायहरू, स्थानीय त्यसका चाहिँ सबै चिजहरू व्यवस्था नभइसकेको अवस्थालाई अहिले नै चाहिँ के भने यो चाहिँ असफल भयो या बेठिक भयो भन्ने निष्कर्षमा पुगिहाल्नु हुँदैन। यो मेरो भनाइ त 5 वर्ष, यो 5 वर्ष संघीयता कार्यान्वयनको सङ्क्रमणकालीन अवस्था हो। हामी पाँचौँ वर्षमा पुगेपछि मोटामोटी एउटा निष्कर्ष निक्लिन पुगौँला, तर अहिले निष्कर्षमा पुग्ने बेला भएको छैन।
तपाईँको भनाइलाई लिने हो भने हामीले सङ्घीयताको कार्यान्वयनको पक्षलाई हेर्ने हो भने यसको रिजल्ट चाहिँ 5 वर्षपछि मात्र एनालाइसिस गर्न ठिक हुन्छ भन्ने हो।
बस एकदम करेक्ट।
तर जनतालाई त प्रत्यक्ष रूपमा उनीहरूले भोट दिएर पठाएपछि अथवा प्रतिनिधित्वका लागि पठाएपछि उनीहरूलाई रिजल्ट चाहिँ के दिने त, बुझाइमा उनीहरूलाई चाहिँ अन्डरस्ट्यान्डिङ कसरी बनाउने त?
अनि बुझाउनु पर्यो, राजनीतिक नेताहरूले बुझाउनु पर्यो, अरूले बुझाउनु पर्यो, मिडियाले पनि त्यसमा बुझाउनु कि अहिले हामी भर्खर हामी संघीयताको गर्भधारण हुँदैछ। प्रदेश त जिरोबाट सुरु हुँदैछ। स्थानीय तहमा 10-20% केही आधार थिए, तर 25% आधार थिए, 75% नयाँ आधार छ। सङ्घले पनि जस्तो अब सङ्घको पनि के छ भने अब नयाँ ढाँचामा तल जानु पर्दाखेरि केही न केही चाहिँ केही न अन्यलता, केही केही अप्ठ्यारा, कानुन नै सबै निर्माण नभइसक्यो। अहिले पनि म भन्दैछु साझा सूचीमा कस्तो हुन्छ, एकल सूची अनुसार त काम गर्ने केही पनि छैन त्यहाँ, तिनै चिज एकल सूचीमा छन्, त्यही चिज फेरि साझा सूचीमा पनि छ, प्रदेशमा सङ्घको सूचीमा पनि छ।
हजुर
त्यसलाई त्यसका क्षेत्राधिकारहरू, त्यसको अधिकार क्षेत्र, त्यसको चाहिँ के भने गर्ने त्यसको सीमा लिमिटेसनलाई अझैसम्म डिक्लेयर भइसकेको छैन।
हजुर
भर्खर हामी संविधानसँग बाजिएका भनिएका एकदम डाइरेक्ट बाजिएका मात्रै 165वटा कतिवटा कानुनको चाहिँ हामी संशोधन गरेका छौँ।
हजुर।
अरूको अरू काम गरेर बाँकी नै छ नि,
अब तपाईँले अघि पनि भन्नुभयो यो संरचनागत हिसाबमा, कानुन हिसाबमा केही पक्षहरू चाहिँ बाजिएका छन्।
बाजिएका छन्, अप्ठ्यारा छन्, यिनलाई त मिलाउनै पर्छ।
हजुर,
सङ्घात्मक प्रणालीलाई ठिक रिजल्ट ल्याउने हो भने
त्यो तपाईँले भनिरहँदा चाहिँ जति पनि अहिले प्रदेशमा चाहिँ केन्द्रको प्रभाव परेको छ हैन, त्यो प्रभाव चाहिँ कसरी महसुस गर्नुभएको छ तपाईँले? कति कुन प्रकृतिको प्रभाव?
अहिले त प्रभाव, अहिले त प्रदेशहरूमा पनि सङ्घको प्रभाव काफी देखिन्छ।
हजुर
किनभने कर्मचारी त्यहाँका मन्त्रालयका सचिवहरू सङ्घले पठाएको हुन्छ। अनि हामीले गर्ने अनेकौँ संरचनाहरू पनि हामीले त्यही सङ्घीय संरचनाको लाई नै देखासेखी गरेर त्यसलाई आधार बनाएको देखिन्छ। अनि अहिले हामीले पढा कर्मचारीहरू पनि सङ्घले समायोजन गरेर पठाउने हो।
हजुर
र अनि त्यस्तै अनेकौँ चिजहरू सङ्घको प्रभाव काफी ढङ्गले प्रदेशमा परेको देखिन्छ।
हजुर
स्वतन्त्र ढङ्गले एकदमै प्रदेशले आफ्नै ढङ्गले आफ्नै मौलिक ढङ्गले काम गर्ने परिस्थिति अझै बनिसकेको छैन, सङ्घको प्रभाव देखिन्छ।
हजुर। अब प्रदेशमा चाहिँ जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूको आक्षेप पनि केन्द्रलाई नै बढी फोकस भइराखेको परिप्रेक्ष्यमा चाहिँ सत्तापक्षकै बहुमत रहिराखेको छ अहिले हैन। जो बहुमतमा रहिरहँदा पनि केन्द्र र प्रदेशबीचको विवाद चाहिँ किन बढिराखेको, त्यसलाई मिलाउनको लागि बहुमत भइरहँदा पनि त्यो किन सत्तापक्ष बहुमत पक्ष चाहिँ सफल छैन?
मैले भने नि अहिले जे पनि गर्न के बाँकी छ भने प्रदेश र स्थानीय तहले प्राप्त गर्ने अधिकारहरू, कामका क्षेत्राधिकारहरू, तिनको सीमालाई सङ्घीय कानुनले डिक्लेयर चाँडै गरिदिनुपर्छ। एक, दुई, सङ्घप्रति जिम्मेदार भएर लोकसेवा पास गरेको अफिसर होइन, प्रदेश लोकसेवाबाट पास गरेर आएको अफिसर र कर्मचारीहरूको बाहुल्यता बढ्दै जानुपर्छ।
हजुर हजुर
अहिले त के छ, सबै कर्मचारी समायोजन गरेर पठाए पनि ऊ त उसको मनोविज्ञान, उसको मनोदशा त के हुन्छ, काठमाडौँतिरै छ नि त।
हजुर
एकात्मक प्रणालीमा लोकसेवा आयो पास गरेर आएको मान्छे छ, ऊ सङ्घको मा चाहिँ के अरे कर्मचारी भएर आएको मान्छे अब प्रदेशमा जानु पर्दा उसको मनोविज्ञान, उसको काम गर्ने तरिका, उच्च इच्छा शक्ति, प्रादेशिक मनोविज्ञान तयार भएको हुँदैन क्या। त्यस कारणले प्रदेशका पाउने अधिकार कानुन बनाएर सङ्घीय सरकारले, सङ्घीय संसदले चाँडै डिक्लेयर गर्नु पर्यो। प्रदेश लोकसेवा आयोगले बाट चाहिँ भटाभट प्रादेशिक क्षेत्राधिकारको मनोविज्ञान र कार्यदेशसहितको कर्मचारीको बढ्नु पर्यो। मिलाएर चाहिँ के भने फौजदारी संहिता जो चाहिँ टोटल केन्द्रमा छ, अहिले संविधान संशोधन गरेर प्रदेशले पनि दण्डनीय कानुन बनाएर प्रदेशले पनि दण्ड दिन सक्ने संरचनागत व्यवस्थाको निम्ति आवश्यक ऐन र कानुनको संशोधन गरेर व्यवस्थापन गरिदिनु पर्यो। यो चिज गरिदिने बित्तिकै प्रदेश आफ्नो खुट्टामा, आफ्नो मनोविज्ञानमा, आफ्नो तागतमा, आफ्नो क्षमतामा जब चल्ने खालको स्थिति अझै जुन बनेको छैन, यो बनाउन बाँकी छ, बन्नुपर्छ। तर बन्ला, अहिले एक वर्ष छ, अब यही चाहिँ अब जाला, त्यो जानै पर्छ। यदि हामी यो मोडललाई सफल बनाउने हो भने त त्यहाँ पुग्नै पर्छ।
हजुर। अब समग्रमा भन्ने हो भने चाहिँ एक पक्षले सङ्घीयताको चाहिँ कटाक्ष रूपमा चाहिँ असफल भएको बताइरहँदा अनि प्रदेश र केन्द्रबीच विवाद झन् बढिरहँदा चाहिँ अबका दिनमा यस प्रकारको सङ्घीयता चाहिँ नेपालमा टिक्ला या नटिक्ला, के भन्नुहुन्छ?
होइन, हामी संविधानको मर्म अनुसार कार्य सम्पादन हुनै सकेनन्। सङ्घ, प्रदेश, प्रादेशिक स्थानीय तहको संरचना आफ्नो मोडलमा, आफ्नै क्षमतामा, आफ्नै दृष्टिकोणमा चल्नै सकेन। सधैँभरि सङ्घको छाया नै परिरह्यो। अहिले त पर्नु स्वाभाविक हो, किनभने अहिले प्रदेशले आफ्नै कर्मचारी, आफ्नै व्यवस्था, आफ्नै बजेट सबै चिज भइसकेको छैन, अहिले त स्वाभाविक। तर यही चिज यस्तै सधैँभरि रहिरह्यो भने त असफलतामा जाने सक्दैन। तर त्यो चिजलाई मलाई लाग्छ अब यत्र संरचना हामीले बनाइसक्यौँ, यो फेल हुनु भनेको संविधान फेल हुनु हो।
हजुर
संविधानको टोटल व्यवस्था सङ्घीय संरचनामा संविधान बन्यो र त्यो एउटा प्रदेश फेल हुने होइन, फेल हुँदा त सिङ्गो संविधान फेल हुन्छ।
हजुर
संविधान मात्रै फेल हुँदैन, संविधान सभा पनि फेल भएको मानिन्छ।
हजुर
अनि हामी अर्को संविधानको ढाँचातिर जाँदा मुलुक ठुलो दुर्घटनामा जान्छ। त्यस कारणले यो ढाँचामा गएको छु, यसमा निर्विघ्नतापूर्वक चल्ने परिपाटी स्थापना गर्ने कुरामा सङ्घ पनि तयार हुनुपर्छ, प्रदेश पनि तयार हुनुपर्छ, स्थानीय तह पनि तयार हुनुपर्छ। एकैचोटि राज्य चलाएर जम्मै सार्वभौम अधिकार नै प्रदेशमै स्थानीय तहमै अल्टिमेट पावर, सार्वभौम पावर जम्मै मैसँग चाहिन्छ भनेर प्रदेशले पनि भन्नु हुँदैन।
हजुर।
र सङ्घले पनि संविधानको मर्म र भावना बमोजिमको आफ्ना क्षेत्राधिकार जो जोसँग छन्, कानुन र संविधानको संशोधन गरेर छिटो त्यो कुरालाई डिक्लेयर गरिदिनुपर्छ, क्लियर गरिदिनुपर्छ र त्यसो गर्दाखेरि सङ्घ चल्छ, अगाडि
सङ्घीयताले निरन्तरता पाउँछ।
बढ्छ, पाउँछ। अब यसका अनेकौँ डिस्टर्बै डिस्टर्ब हुने, अप्ठ्यारै अप्ठ्यारा हुने, डिक्लेयर सङ्घले पनि नगर्ने, प्रदेशले चाहिँ राज्य जम्मै सिङ्गो अल्टिमेट पावरै मैले मात्रै चलाउँछु, मभन्दा माथि मभन्दा अर्को सरकारहरू पनि छन्, स्थानीय तह पनि छन्। अर्को पनि मनोविज्ञान छ नि प्रदेशहरूमा, स्थानीय तह चाहिँ हाम्रो मातहतमा हो भन्ने मनोविज्ञान छ, होइन फेरि त्यो पनि अर्को कमजोरी छ।
हजुर
फेरि प्रादेशिक मैले हेरेको छु, प्रदेशभित्रका सांसदहरूसँग मैले त्यो कानुन बनाउँदा, खास गरी गाउँसभा नगरसभा सञ्चालन ऐन, तिनको सेवा सुविधा सम्बन्धी कानुन बनाउँदाखेरि उहाँहरूको मनोविज्ञान त्यो त हाम्रो मातहत हो भन्ने बुझाइ छ, मनोविज्ञान बुझाइ होइन मनोविज्ञान, त्यो पनि गलत हो। त्यो आफैमा फेरि स्वायत्त संवैधानिक चाहिँ के व्यवस्था भएको स्थानीय तह हो नि।
हजुर।
त यी चिजहरूमा अब हाम्रो मनोविज्ञान, हाम्रो मनोदशा, हाम्रो सोचाइ, हाम्रो काम गर्ने तरिकालाई क्रमशः परिमार्जन जाँदै सङ्घात्मक मोडलको मनोविज्ञान, मनोदशा, इच्छा, व्यवहारलाई त्यतातिर मोड्नुपर्छ। मोड्दाखेरि यो मोडल सफलै हुन्छ भन्ने मलाई लाग्छ।
हस् त, यहाँको अमूल्य समय नेपाल लाइभको समय संवादका लागि दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, आफ्नो विचार राख्ने महत्त्वपूर्ण अवसर दिनुभएकोमा नेपाल लाइभ सिङ्गो परिवार तपाईँलाई समेत हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो तत्कालीन एमालेका पूर्व सांसद तथा कानुनविद रेवतीरमण भण्डारी। आजको समय संवाद यहीँ सकिन्छ। समसामयिक विषयमा अन्य कार्यक्रमहरूमा हामी फेरि उपस्थित हुनेछौँ। नमस्कार।